सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरस संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। संयुक्त राष्ट्र संघीय कार्यक्रम UNDP को सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी नेपालमा कोरोना भाइरस संक्रमण देखिएपछिको स्थिति र नागरिकलाई परेको अप्ठ्यारोका विषयमा छलफल गर्नेछौँ। आज विशेष गरी होटेल क्षेत्रमा काम गर्ने मजदुरको समस्या, होटेल व्यवसायमा पारेको प्रभाव र त्योसँग जोडिएका सरकारवाला निकायको तयारीको प्रसङ्गका विषयमा छलफल गर्दैछौँ। तपाईँ कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। होटेल व्यवसायसँग सम्बन्धित हुनुहुन्छ वा त्यसले काहीँ न काहीँ तपाईँ प्रभावित हुनुहुन्छ भने कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 01 52 60 661। साथै पैसा नलाग्ने नम्बर टोल फ्री नम्बर 1660 01 75 757मा पनि तपाईँ फोन गर्न सक्नुहुनेछ। महिला मित्रहरूले 01 52 60 671मा टेलिफोन सम्पर्क गरी कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ हाम्रो कार्यक्रम Facebook page community information network CIN मा पनि सुन्न र त्यसमा सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल CIN साझा खबरमा पनि तपाईँका मनमा कुनै जिज्ञासा लागेका छन् भने लेख्न सक्नुहुनेछ। हामी कार्यक्रमको दौरानमा तपाईँका जिज्ञासा र प्रश्नहरू समावेश गर्ने प्रयास गर्नेछौँ। होटेल व्यवसायीहरूले लामो समयदेखि छलफल गरिरहेका छन्। कोरोना भाइरसको प्रभावका कारण सिङ्गो होटेल क्षेत्र प्रभावित भएको र काम गर्न सक्ने अवस्था नरहेको भन्दै 6 महिनाका लागि होटेल बन्द गर्ने निर्णय भएको छ र त्योसँग जोडेर आज हामी विशेष गरी छलफल गर्दैछौँ। सबभन्दा पहिले हाम्रो टेलिफोन सम्पर्कमा यो विषयमा छलफल गर्न होटेल एसोसिएसन नेपालका अध्यक्ष अन्नपूर्ण होटेलका प्रमुख सिर्जना राणा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। राणाज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
यहाँहरूले 6 महिना होटेलहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गर्नुभयो। खास 6 महिनैसम्म होटेल बन्द गर्नुपर्ने निर्णय यहाँहरूको लामो छलफलका आधारमा गर्नुभयो र अहिलेको तत्काल तपाईँहरूलाई पारेको प्रभावले 6 महिनासम्म धान्न सकिँदैन कि भनेर निर्णय गर्नुभयो।
हजुर, अब यसमा के के कारणले गर्यौँ हामीले यो निर्णय भन्ने नै तपाईँको प्रश्न हो?
हो, मुख्य गरी तपाईँहरूले गरेको 6 महिनैसम्म गर्नुपर्ने अवस्था चाहिँ अहिले तत्काल देखिएको अवस्थालाई तपाईँहरूले मध्यनजर गरेर बाँकी 6 महिनाको आकलन गर्नुभयो कि अथवा 6 महिनैसम्म गर्नुपर्ने स्थिति आयो?
हजुर, अब के छ भनेदेखि 2020 साल भ्रमण वर्ष भनेर जुन किसिमले हामीले कत्रो ठुलो अपेक्षा गरेका थियौँ, बढीमा बढी टुरिस्ट भित्रिने भन्ने पनि हाम्रो ठुलो आशा थियो र मुलुकले पनि मार्केटिङदेखि लिएर सबै बन्दोबस्त राम्रो भइरहेको प्रक्रियामा अचानक हाम्रो यो एउटा यो अन्तर्राष्ट्रिय नै सङ्कटकालीन अवस्था आयो जुन हाम्रो बसमै नै थिएन। र जुन दिन लकडाउन भयो त्यो लकडाउनदेखिको एउटा टुरिस्टको अराइभल चाहे त्यो हवाईबाट होस् या रोडबाट होस् त्यो सबै ठप्प बन्यो। र हामीले गभर्मेन्टले त्यो बेलामा अहिलेको सिचुएसनमा एक महिनाको तलब त
होटेल बन्द गर्नुपर्ने निर्णय यहाँहरूको लामो छलफलका आधारमा गर्नुभयो र अहिलेको
एक पनि मार्केटिङदेखि लिएर सबै बन्दोबस्त राम्रो भइरहेको प्रक्रियामा अचानक हाम्रो यो एउटा यो अन्तर्राष्ट्रिय नै।
हजुर हजुर
हजुर, सो के भयो भनेदेखि अब जब के साउन्ड आइरहेको छ त्यही भएर मलाई कन्फ्युजन भयो म।
माफ गर्नुहोला, प्राविधिक रूपमा पुरानो साउन्ड फेरि दोहोरिएको जस्तो देखिन्छ। तपाईँ भन्नुहोस्, तपाईँले त्यसले अप्ठ्यारो पारे भने पनि श्रोताहरूले जसले सुनिरहनु भएको छ उहाँहरूलाई त्यस्तो दुईटा साउन्ड, दुईटा आवाजहरू उहाँहरूले सुन्नुहुन्न, अप्ठ्यारो पर्दैन।
ए ठिकै छ। सो त्यो अब जुन किसिमको सिचुएसन सिर्जना भयो जहाँ चाहिँ नि एउटा टुरिस्ट पनि आउने सिचुएसनै छैन अराइभल, र तपाईँले सबै न्युजमा हेर्नुहुन्छ भनेदेखि संसारमा नै सबभन्दा धक्का परेको व्यवसाय नै टुरिज्म भयो। कारण किन भनेदेखि लकडाउन खुलेपछि प्रोडक्सनहरू चाहिँ फेरि सञ्चालन हुने सम्भावना छ भने टुरिज्ममा चाहिँ नि एउटा टुरिस्ट पनि अराइभल गर्ने सम्भावना यो 2020 र 2021 सालमा छँदै छैन। र ट्राभल ब्यान पनि गरे बाहिर विदेश मुलुकहरूले भन्दा त झन् त्यसले हाम्रो त हाम्रो त्यो जुन कन्फिडेन्स चाहिँ हाम्रो खतम भयो, किनभने कतै पनि ट्राभल ब्यान, कतै पनि सुरक्षा छैन। मुलुकहरू जहाँबाट चाहिँ हाम्रो अपेक्षा थियो आउने टुरिस्टहरू आउने, तिनीहरू आउने चान्स छैन। सो त्यो हेरेर हामी व्यवसायमा भएपछि चाहिँ आज र भोलिको कुरा गर्नु हुँदैन, हामीले चाहिँ लङ टर्म हेर्न पर्छ। अरू अरू जस्तो
जस्तो तपाईँहरूले यो सबै आधारका आधारमा 6 महिना बन्द गर्ने निर्णय त गर्नुभयो, तर तपाईँहरूको व्यवसायसँग जोडिएको त्यही व्यवसायका कारण जीवन निर्वाह गर्ने लाखौँका मान्छेहरू छन्। कम्तीमा पनि 7-8 लाख त श्रमिक नै छन्।
हजुर
त्यसका परिवार आश्रितलाई जोड्ने हो भने ठुलो सङ्ख्या हुन्छ।
हजुर
उहाँहरूका विषयमा तपाईँहरूले के सोच्नु भएको छ?
हजुर, अब यो चाहिँ कस्तो छ भने अहिलेको सिचुएसन हामीले कहिले पनि लगानीकर्ताको मात्रै भन्न मिल्दैन। यो इस्यु कस्तो भनेदेखि यो समस्या गभर्मेन्ट, लगानीकर्ता र कर्मचारी तिनटैको कुरा आउँछ। मैले बारम्बार यो विवाद जहिले पनि लगानीकर्ता र कर्मचारीको विवाद जहिले पनि यो यस्तो अवस्थामा पनि यही मैले सुनिरहेको छु। यो चाहिँ मेरो लागि उचित हो जस्तो लाग्दैन र गभर्मेन्टले, कर्मचारी र लगानीकर्ताले एउटै भाषा के बोल्न पर्छ भने हामी तिनटैको यो समस्या हो, यो समस्या कसरी हामी मिलेर पार गर्न पर्छ भन्ने कुरा हो। र जब गभर्मेन्टले एक महिनाको तलब पुरै दिनुपर्छ चैत महिनामा भन्दाखेरि हामीले पनि एउटा ह्युम्यानिटेरियन ग्राउन्ड्समा यस्तो सिचुएसनमा हामीले चाहिँ दिनुपर्छ भन्ने निर्णय लिएर पुरै तलब दियौँ। आउँछ फेरि अर्को महिना वैशाखमा पुरै तलब दिनुपर्छ, आधा अहिले दिनु, आधा ब्याङ्कबाट लोन लिएर दिनु। त्यो भन्दाखेरि त हामी त तर्सिने सिचुएसन आयो नि, जहाँ एक रुपियाँको आम्दानी नै नभएको संस्थामा कसरी दिने। सो त्यही भएर म एउटा अध्यक्षको नाताले मैले 3-4वटा वर्कसप गरेँ मेरो मेम्बर्सहरूबाट र हाम्रो चाहिँ नि एउटा कुरा के भयो भने कसरी हामीले चाहिँ नि अहिलेको अवस्था पार गर्ने त, हामी दिनै नसक्ने सिचुएसन हो कि भन्दा हाम्रो।
तपाईँहरूले 6 महिनासम्म एकजना मजदुरलाई 12% बेहोर्ने र बाँकी तलब चाहिँ बेहोर्न सकिँदैन भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यो 12% चाहिँ न्यूनतम तलबको 12% होइन त?
हजुर, न्यूनतम तलबको 12% र यो हाम्रो टुरिज्म र यो चाहिँ अलिक छुट्टै छ कि अरू इन्डस्ट्रीहरू हेरेर। यसमा चाहिँ हामीहरू सर्भिस चार्ज हुन्छ। सर्भिस चार्ज चाहिँ हामी 6-6 महिनामा वितरण गर्छौँ है। अब यसपालि चाहिँ भगवान्को कृपा भन्छु म कि हाम्रो वितरण त्यो 6 महिनाको कर्मचारीको त्यो सेवा शुल्क रकम हामीले वितरण गरेका थिएनौँ। अब त्यो तपाईँले डिभाइड गर्दाखेरि एक एक महिनामा तलबको झन्डै कुनै कसैको कुनै होटेलमा तलबको हारा, हजुर
हजुर हजुर,
तलबको हाराहारी पनि आउँछ कसैको होटेलमा पनि, कसैकोमा 25% अर्को त्यस्तो थप हुन्छ त्यो सेवा शुल्कले।
ओके।
त हामीले त्यो क्यालकुलेसन गर्छौँ।
यो विषयमा चाहिँ थुप्रै मजदुरहरूसँग पनि हामीले सम्पर्कको कोसिस गरिरहेका छौँ। मजदुरहरूलाई त्यति धेरै चित्त बुझेको जस्तो देखेको छैन। उहाँहरूले अब बाँकी जीवन निर्वाह कसरी गर्ने होला भनेर चिन्ता गरिरहनु भएको छ।
र म तपाईँलाई एउटा हजुर
म यो सँगै एकजना मजदुर हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा, हामी उहाँलाई तपाईँसँग जोडाउने कोसिस गर्छौँ र त्यसपछि थप छलफल अगाडि बढाउँला। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? होटेल व्यवसायमा काम गर्ने एकजना मजदुरले टेलिफोन सम्पर्क गर्नुभएको थियो, तर प्राविधिक कारणवश सम्पर्क विच्छेद भएको छ। तपाईँ अगाडि भन्दै हुनुहुन्थ्यो।
मेरो एउटा के पनि थियो भने जब यो सिचुएसन आयो होटल एसोसिएसनमा एउटा छुट्टै कस्तो किसिमको बन्दोबस्त छ हाम्रो कर्मचारी र लगानीकर्ताको एउटा असाध्यै सुमधुर सम्बन्धको एउटा प्लेटफर्म छ जसलाई हामीले टास्क फोर्स भन्छौँ कि त्यो टास्क फोर्समा चाहिँ होटल एसोसिएसनको बोर्डको मेम्बर्स र तिनवटा ट्रेड युनियनको, सेन्ट्रल युनियनको तिनवटा मेम्बर्सहरूको सहभागिता छ। र हामी जहिले पनि हाम्रो भनाइ चाहिँ के हो भने जहिले पनि समस्या आउँछ हामी दुईजनाले नै मिलेर नै अगाडि बढ्नुपर्छ भनेर हामीले यो टास्क फोर्स क्रिएट गरेको हो। र यसबाट
हुन्छ, मैले यहाँसँग कुरा गर्दा गर्दै रोकेँ। एकजना मजदुर हाम्रो फेरि टेलिफोन सम्पर्कमा आउनुभएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म भक्तपुरबाट सन्तोष थापा बोल्दैछु। म कार्यरत होटल चाहिँ नि होटल हिमालय हो।
होटल हिमालयमा तपाईँ जस्तै थुप्रै मजदुरहरू अहिले घरमै हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ तपाईँहरू घरमै बसिरहनु भएको छ होइन त?
हजुर, होटल हिमालयमा हामी अहिले कार्यरत हामी 200 मजदुर अहिले हामी लकडाउनको मारले हामी घरमै बस्न बाध्य छौँ।
होटल एसोसिएसनले जुन निर्णय गर्यो त्यसमा तपाईँहरूको भनाइ के छ? अहिले अध्यक्ष सिर्जना राणा पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई तपाईँको केही प्रश्न छ अथवा समग्र मजदुरको विषयमा तपाईँको आफ्नो विषयमा के छ तपाईँको कुरा?
समग्र रूपमा भन्नुपर्दाखेरि म त्यो होटल हिमालय अथोराइज ट्रेड युनियनको सचिव पनि हुँ र अहिलेको सिचुएसन न होटल सङ्घ होटल एसोसिएसन अफ नेपालले क्रिएट गर्यो, न मजदुरले क्रिएट गर्यो, न सरकारले क्रिएट गर्यो। यो अहिले यो परिस्थितिवश यो जुन एउटा विषम परिस्थिति यो विश्वले नै भोगिरहेको अवस्था छ र यसले पर्यटन क्षेत्र पनि एकदम मारमा परेको कुरा सत्य नै हो। तर होटल सेक्टर भने यस्तो सेक्टर हो जसले चाहिँ 6 महिना कमाएर 6 महिना आफू सर्भाइभ हुने सेक्टर पर्दछ। र अहिले जुन चैत महिनादेखि मानौँ अप्रिल फर्स्टदेखि होटल हिमालयको कन्टेक्समा भन्यो भने अप्रिल फर्स्टसम्म हामी अकुपेन्सीमा पनि छौँ र हामीले बिजनेस पनि गरिरहेछौँ। र त्यसपछि जुन
भनेको 6 महिना यदि होटेल बन्द हुने स्थिति आयो भने पनि होटेल व्यवसायमा घाटा लाग्दैन, मजदुरलाई बेहोर्न सकिन्छ भन्ने यहाँको कुरा समग्रमा।
हो 6 महिना होटल एसोसिएसनले हामीलाई सर्भाइभ गराइदिनुपर्छ र 6 महिनापछि आइपर्न सक्ने समस्याको विषयमा सेन्ट्रल युनियनहरूसँग बसेर उहाँहरूले निर्णय गर्दाखेरि कसरी निर्णय जाने, कसरी मजदुरहरूको व्यवस्थापन गर्ने भन्ने कुरामा आयो भने मजदुरहरू पनि त्यति अहिले यो 21औँ शताब्दीका मजदुर पनि त्यति बेवकुफ छैनन् होला। उनीहरूले पनि बुझ्छन्, मालिकका समस्या पनि बुझ्छन् र होटल रहे हामी रहन्छौँ भन्ने एउटा जुन मनोभावलाई लिएर चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ।
हुन्छ सन्तोषजी, धन्यवाद। राणाजी, के भन्नुहुन्छ उहाँको कुरामा?
होइन, उहाँले राम्रो कुरा गर्नुभयो होइन। मैले खालि उहाँलाई एउटा के भन्न चाहन्छु भने जस्तो उहाँले भन्नुभयो द्याट उहाँहरूले बुझ्नुहुन्छ र अहिलेको वातावरण हाम्रो रिलेसन हाम्रो युनियनसँग पहिलाको जब दण्डकालको टाइमदेखिको अहिले यति राम्रो भइसक्यो कि हाम्रो बोल्ने वातावरण, उहाँहरूको एजुकेटेड हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूले कुरा बुझ्नुहुन्छ। तर खालि एउटै कुरा उहाँलाई म के भन्न चाहन्छु भने यस्तो समस्यामा हामी दुईटा मिलेर र गभर्मेन्टलाई पनि यसको सहभागिता हुनपर्छ। गभर्मेन्टको अरू मुलुकको तपाईँहरूले पढ्नुभयो भने प्याकेजेसहरू कस्तो राम्रो राम्रो निकालेको छ त्यो अध्ययन गरौँ।
तर होटल व्यवसाय चाहिँ 6 महिना यदि बन्द हुने स्थिति आयो भने 6 महिनासम्म घाटा लाग्दैन, त्यतिन्जेलसम्म हामीलाई बेहोर दिनुहोस्, त्यस पछाडि हामी पनि बुझ्छौँ भन्ने उहाँको कुरामा तपाईँहरूले अब सोच्न सक्ने सम्भावना छ कि छैन समग्र मजदुरको सवालमा?
किनभने अहिलेको त्यो छैन, किनभने तपाईँले कुनै पनि बिजनेसमा एक रुपियाँको आम्दानी नै छैन भने
ओके, त्यसो भए सरकारले केही विशेष तपाईँहरूलाई कार्यक्रमको प्याकेज ल्यायो भने चाहिँ तपाईँहरू सोच्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्तो के अपेक्षा गर्नुभएको छ?
त्यही भएको भएर म हजुर त्यही भएको भएर 6 महिनालाई कसरी धान्ने भनी पुरै हामीले चार्टर अकाउन्टेन्टहरू होटलको चार्टर अकाउन्टेन्टहरू राखेर सबै हिसाब गर्दाखेरि हामीले सक्ने चाहिँ नि यो 12.50 र सेवा शुल्क जोडेर चाहिँ 6 महिना धान्न सक्ने र यसमा मजदुर र लगानीकर्ता दुइटै गभर्मेन्टलाई अपिल गरिकन त्योभन्दा बढी उनीहरूले केही गर्न सक्छ भनेदेखि हाम्रो लागि ठुलो एउटा
एक रुपियाँ पनि घाटा नहुने गरी तपाईँहरूले हिसाब किताब निकाल्नुभयो।
हजुर हो।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो होटेल अन्नपूर्णका प्रमुख तथा होटेल एसोसिएसन नेपालका अध्यक्ष सिर्जना राणा। होटेल व्यवसायीहरूले होटेललाई एक रुपियाँ पनि घाटा नहुने गरी मजदुरलाई कति कसरी बेहोर्न सकिन्छ भन्ने हिसाब किताब निकाल्दा 6 महिनाको 12% मात्रै दिन सकिने हिसाब निकालेका छन्। त्यसमा सरकारसँग उनीहरूका छुट्टै मागहरू पनि छन्। यो विषयमा सरकारले चाहिँ के सोचेको छ? सरकारले केही राहतका कार्यक्रम घोषणा गर्यो भने हामी फरक ढङ्गले सोच्न सक्छौँ भन्ने उहाँहरूको भनाइ छ। हामी यो विषयमा पनि कुराकानी गर्छौँ र यो विषयमा कुराकानी गर्न हामी सरकारका अधिकारीहरूसँग पनि जोडिने प्रयास गरिरहेका छौँ। अहिले पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेजी, यहाँलाई स्वागत छ।
धन्यवाद, स्वागत छ यहाँलाई।
हामीले केही बेर अगाडि मात्रै होटेल एसोसिएसनका अध्यक्षसँग कुरा गऱ्यौँ। मजदुरका केही मजदुरहरू पनि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भयो। 6 महिनासम्म होटेल चल्ने अवस्था भएन भने पनि होटेलले बेहोर्न सक्छन्, हामीलाई मारमा पर्यो भनेर मजदुरको भनाइ छ। हामी एक रुपियाँ पनि घाटामा व्यवसाय चलाउन सक्दैनौँ, त्यसकारण मजदुरलाई हामीले त्यो निर्णय गऱ्यौँ भनेर होटेलको तर्फबाट भनाइ आइरहेको छ। यसमा सरकारले चाहिँ कसरी सोचेको छ?
सरकारले राम्रोसँग सोचेको छ, सिन्सियरली सोचेको छ, एकदम सिरियस छ सरकार यस विषयमा। र हामीले विभिन्न चरणमा होटलका मालिक साथीहरू, हानका प्रतिनिधि साथीहरू र सबैलाई बोलाएर हामीले छलफल पनि विभिन्न चरणमा गरिसकेका छौँ। मलाई लाग्छ ऋणको सन्दर्भमा होटलहरू पनि ऋण लिएर सबै होटलहरू ऋणमा छैनन् भन्न सक्ने अवस्था छैन, ऋणमा पनि हुनुहुन्छ कतिपय होटलहरू। र अब त्यो विवरण पनि हामीसँग प्राप्त भइसकेको छ र हामीले त्यही अनुसारको एनालाइसिस गरेर हेरेका छौँ। र लगभग 3 अरबको
तर महानिर्देशकज्यू, तपाईँहरूले छलफल गर्दा गर्दै उहाँहरूले निर्णय गरिसक्नुभयो, त्यसबाट कम्तीमा पनि 20-25 लाख मान्छेहरू प्रत्यक्ष रूपमा प्रभावित हुनुभयो। उहाँहरू त्यही तलब बुझेर, त्यही ज्याला बुझेर घरमा जीविकोपार्जन गर्नुहुन्थ्यो, त्यो त रोकिने भयो। तपाईँहरूले छलफल गर्दा गर्दै त्यो निर्णय भइसक्यो त।
होइन, त्यस्तो पनि स्थिति छैन, त्यस्तो पनि स्थिति होइन। हामी सोचिरहेका छौँ, जस्तो उदाहरणका लागि कतिपय श्रम ऐन र श्रम नियमावलीले तोकेका कुराहरू, अनिवार्य दायित्वका कुराहरूबाट उहाँहरू पछि हट्नु हुँदैन, पछि हट्न सक्नुहुन्न, किनभने त्यो अनिवार्य मालिकले बेहोर्नुपर्ने कुराहरू छन्, ती दायित्वबाट पछि हट्ने कुराहरू हुँदैन।
जस्तो त्यो भनेको के के हो भन्नुहोस् त।
र अर्को कुरा हजुर, अब श्रमिकलाई पनि कसरी उ गर्नुपर्छ, जस्तो सरकारले त आदेश दिइसक्यो नि त, तपाईँहरू श्रमिकको विषयमा राम्रोसँग सिरियसली हेर्नुहोस् भनेर त भनिसक्यो नि त, होइन? अब श्रमिकको पाटोमा म किन जान चाहन्न भन्दाखेरि त्यो श्रम मन्त्रालयले डिलिङ गर्ने कुरो हो। विभिन्न चरणमा श्रम मन्त्रालयमा पनि बैठक बसिरहेको छ। म यो विषयमा भन्दा पनि म के कुरामा भन्न चाहन्छु भने सरकारले यस अगाडि नै र उहाँहरूको जस्तो इन्ट्रेस्टहरू बुझाउने टाइम पनि, त्यो किस्ताको बुझाउने टाइम पनि पोस्टपोन गरिसकेको अवस्था छ। सबै बैङ्कले पनि त्यही अनुसारको निर्णय गरिसकेको अवस्था छ। र सँगसँगै के पनि छ भने ब्याज इन्ट्रेस्ट रेटमा पनि घटाएको अवस्था छ। त्यस कारणले गर्दा अब त्योभन्दा पनि बढी प्याकेजहरू पनि सरकारले ल्याउँछौँ, हामी राहतका प्याकेजहरू ल्याउँछौँ भनेर अहिले कन्सिडरेसन गरिरहेको अवस्था छ। र हामी पनि छलफलमा छौँ, नीति तथा कार्यक्रम आउने क्रममा छ, बजेट आउने क्रममा छ। अहिले यो हतारो गर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ हामीले।
तर महानिर्देशकज्यू, त्यसो भए श्रमका विषयमा हामी श्रम मन्त्रालयसँग कुरा गर्ने यही क्रममै कोसिस गर्नेछौँ। तपाईँसँग मैले यति जान्न खोजेँ, होटेल व्यवसाय गर्नेहरूलाई तपाईँहरूले जति सरकारका तर्फबाट सहुलियतका कार्यक्रम ल्याइरहनु भएको छ, सहुलियतका कार्यक्रम घोषणा गर्ने प्रक्रियाकै क्रममा होटेल व्यवसायीले हतारमा निर्णय गरिसक्नुभयो। अब सहुलियतका कार्यक्रमको सन्दर्भमा मजदुरलाई जोडेर सरकारले गर्ने निर्णय चाहिँ के हुन्छ?
अब यस्तो हुन्छ, जस्तो दुईटा कुराहरू उहाँले भन्नुभएको छ क्या अहिले, जस्तो होटलरहरूले के भन्नुभएको छ भन्दाखेरि 12.5% स्यालेरी नै हामी दिन्छौँ र बाँकी कुराहरू सेवा शुल्कबाट मार्च, जनवरी फरवरी मार्चसम्मको सेवा शुल्क जति उठेको छ त्यो सेवा शुल्कबाट उहाँहरूको तलब बराबरको ऊ चाहिँ सेवा शुल्क हामीले चाहिँ वितरण गर्दाखेरि उहाँलाई बाँच्नका लागि न्यूनतम कुराहरू पुरा हुन्छ भन्ने उहाँहरूको मूल कुरो हो। उहाँहरूले त्यसरी
त्यसो भए म एकजना श्रमिक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई बाँच्ने आधार छ कि छैन भन्ने जोडौँ, त्यस पछाडि यहाँसँग कुराकानी अगाडि बढाउँला। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते।
म सुनाकोटीमा बस्छु र म अन्नपूर्ण होटलमा काम गर्छु।
यहाँहरूलाई होटेल व्यवसायले जुन तपाईँहरूलाई 6 महिना अब घरमै बस्नुहोस्, हामी 12% पैसा मात्रै तपाईँहरूलाई दिन सक्छु भन्ने जुन निर्णय गर्यो, त्यो निर्णयले तपाईँहरूलाई कस्तो खालको प्रभाव पर्छ? बाँच्ने आधार चाहिँ तपाईँहरूलाई 6 महिनासम्म रहन्छ कि रहँदैन?
बाँच्ने आधार त रहँदै रहँदैन हजुर। अब यसमा हाम्रो सर्भिस चार्ज भन्ने हाम्रो होटेलमा अन्नपूर्णमा चाहिँ विशेष त त्यो 6 महिनाको अब धेरै आउनु छैन, किनभने यो 1-2 महिनामा योभन्दा लकडाउनभन्दा अगाडि नै टुरिस्टहरू धेरै कम भइसकेको थियो। त्यसको सर्भिस चार्जै हाम्रो आउनु भनेको 2-3 हजार हो। अब हाम्रो 12.5% हो त हाम्रो तलब आउनु भनेको 2-3 हजार हो। अब यस्तो महँगीमा 4-5 हजारले हाम्रो के जीवन अब यो हाम्रो हुन्छ होला त? हाम्रो मेरो मात्र होइन, मेरो परिवारको पनि हेर्नुहोस्। अब मेरो परिवारलाई मैले कसरी अब गर्ने भन्नुहोस् त? यति पैसाले त केही पनि हुँदैन, हामीलाई त सिधा मारेको हो नि।
धन्यवाद निरुताजी।
महानिर्देशकज्यू सुन्नुभयो, उहाँहरूलाई त बाँच्ने आधार पनि छैन, त्योसँग सम्बन्धित रहेर सरकारले चाहिँ केही न केही गर्नुपर्ने देखिन्छ। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यसो म जस्तो होटलर साथीहरूको अपेक्षा के हो भने सरकारसँग बढी धेरै कुराहरू चाहिँ हामीले अपेक्षा गरेका थियौँ, त्यो पाइएन भन्ने उहाँहरूको एउटा गुनासो हो। र अब एकैचोटि सरकारले पनि एकातर्फ कोरोनाको सन्दर्भमा यत्रो अब अलिकति सेन्सिटिभ त राज्यका नागरिक भएपछि त सबै हुनु पर्यो नि त, इन्डस्ट्रियलिस्ट पनि हुनु पर्यो, मजदुर पनि हुनु पर्यो, सबै हुनुपर्छ। र अब सबैले आफ्नै के अरे उसको 12 टक्का भन्न लाग्नुभयो भने चाहिँ समस्या चाहिँ के हुन्छ भन्दाखेरि नि त्यो कम्प्रोमाइजमा कोही नआउने अवस्थामा त सरकार पनि कति कुरा हुन्छ, नागरिकलाई बचाउनु पर्ने पहिलो प्राथमिकताको विषय छ। अनि त्यसबाट इन्डस्ट्रीहरूलाई
हो, त्यही भनेको तपाईँहरूको सरकारको पहिलो प्राथमिकता अब नागरिक मजदुरहरूलाई बचाउने हो कि होटेल व्यवसायलाई संरक्षण गर्ने हो?
होइन, हामी त दुइटै तरिकाले सोच्नुपर्छ। हामीले होटलहरूलाई पनि, किनभने भोलि त तपाईँ उनीहरूलाई पनि झिरै अवस्थामा पार्न सक्ने अवस्था चाहिँ हामी हुँदैन। किनभने नि इन्डस्ट्री भनेको के हो भने राष्ट्रलाई ट्याक्स तिरेर राष्ट्रको राजस्वमा वृद्धि गर्ने र त्यही रिडिस्ट्रिब्युसन प्रणालीबाट अनि मजदुरहरूलाई सेवा दिने, मजदुरहरूलाई बचाउने, उहाँको परिवारलाई बचाउने इन्डस्ट्री, त्यो पनि महत्त्वपूर्ण हुन्छ। मजदुरको सेन्सिटिभिटी पनि महत्त्वपूर्ण हुन्छ। त्यो सबै कुराहरूलाई राज्यले सोच्नुपर्छ। तर के हो भन्दाखेरि आफ्नै गोरुको 12 टक्का चाहिँ नाइदर होटल व्यवसायीले भन्न सक्छन् न त मजदुरले भन्न सक्छन्, कम्प्रोमाइजेसनमा आउनुपर्छ, त्यो कुरो चाहिँ हो। तर हाम्रो पाटोबाट सोद्धाखेरि के हो भने हामी समयशील भएर लागेका छौँ र भर्खरै एउटा रिपोर्ट पनि जस्तो यो होटल व्यवसायीलाई के दिन सकिन्छ भनेर भर्खरै पर्यटन मन्त्रीज्यूलाई चाहिँ रिपोर्ट बुझाइसकेको अवस्था पनि छ। एउटा समितिले वर्कआउट गरेर त्यो बुझाइसकेको अवस्था पनि छ। त्यही अनुसारको भनौँ न नीति र कार्यक्रम पनि आउला र त्यो अपेक्षा गर्नुपर्छ। तर अब
त्यसो भए तपाईँहरूको अग्रसरतामा श्रम मन्त्रालय, पर्यटन मन्त्रालय अथवा पर्यटन विभागले होटेल व्यवसायीलाई राखेर अथवा नराखेर तपाईँहरूले कसरी अगाडि बढ्ने भन्ने छलफल चाहिँ आज भोलिमै अब चलाउनुहुन्छ?
होइन, चलाइरहेको छ, त्यो त निरन्तर भइरहेको छ। मैले हिजो साडी अस्ति मैले बैठक राखेको थिएँ, अस्ति कुन बुधबार मैले बैठक राखेको थिएँ। उहाँहरूले आफ्ना गुनासो राख्नुभयो र किन तपाईँहरूले हतारमा निर्णय गर्नुभयो भनेर हामीले क्वेसन राख्यौँ, होइन? उहाँहरूले यो हतारमा निर्णय गर्नुभयो। अब हामी सबै नेपाल सरकार त्यसै सुतेर बसेको छैन र एसेसमेन्ट गरिआएको छ। तर अब रह्यो कुरो के हो भने नेपालको सानो इकोनोमी, सरकारको समस्याका कुराहरू र त्यो त अब इन्डिफरेन्टली त कसैले पनि निर्णय गर्न सक्ने अवस्था छैन नि। होटल हो, होटल व्यवसायहरू।
हस् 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 हस्, धन्यवाद। यहाँहरूले मानवीय समस्यालाई सम्बोधन हुने गरी बाँकी कदमहरू अगाडि बढाउनु होला र बढाउनु हुनेछ भन्ने सबैको अपेक्षा छ। यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरे। अब हामी उहाँले श्रमसँग यो विशेष गरी श्रमको समस्या हो भनिरहनु भएको थियो। हामीले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयमा पनि कुरा गर्दैछौँ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुमन घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरी होटेल क्षेत्रमा काम गर्ने मजदुरको समस्या र होटेल व्यवसायमा परेको प्रभावसँग अलि बढी जोडेर कुराकानी गरिरहेका छौँ। यहाँसँग मजदुरका समस्यामा हामी बढी केन्द्रित हुनेछौँ। श्रम मन्त्रालयले होटेल व्यवसाय क्षेत्रमा काम गर्ने मजदुरको समस्या, उहाँहरूले अब हामी 6 महिना होटेलले 12% पैसा दिने भन्यो, त्यसले चाहिँ 2000देखि 3000सम्म मुस्किलले आउने स्थिति छ सबै मजदुरको, हामी बाँच्न सक्ने स्थिति भएन, हामीलाई के गर्छ सरकारले भनिरहनु भएको छ। तपाईँको जवाब के हुन्छ?
अब यो अहिले महामारीको समयमा हैन सबैलाई अहिले बाँच्ने र बचाउने कुरा हो। अब सामाजिक आर्थिक गतिविधिहरूमा चाहिँ व्यापक गम्भीर प्रभावहरू परेको छ र विशेष गरी यो पर्यटन क्षेत्र, होटल क्षेत्र चाहिँ अब यो सबै आवागमन बन्द भएको कारणले र अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूको आउने सम्भावना पनि ज्यादै न्यून भएको कारणले चाहिँ अलिक बढ्ता प्रभाव परेको क्षेत्र हो। त्यसमा सरकारले पनि अब विशेष आर्थिक सुविधा र सहुलियतहरू प्रदान गर्ने भन्ने क्याबिनेटबाट निर्णयहरू दुई दुई पटक भइसकेको छ। तसर्थ अब अहिलेको यो विषम परिस्थितिमा चाहिँ हामीले चाहिँ यो मजदुरहरू पनि हामी सबै राज्यकै अङ्ग हो। राज्यको नेतृत्व सरकारले गरेको हुन्छ। हामी अभिभावकको जिम्मेवारीहरू पुरा गर्न अहिले लागिरहेका छौँ। सरकारले पनि चौतर्फी चाप छ, दबाब छ, विभिन्न प्रकारका चुनौती छ। तसर्थ अहिले यो विषम परिस्थितिमा न्यूनतम रूपमा भए पनि श्रमिक पनि बाँच्नु पर्यो, बचाउनु पर्यो। सरकारले उद्योगलाई जोगाउँछ र उद्योग व्यवसायसँग प्रत्यक्ष जोडिएका श्रमिकलाई जोगाउने काम चाहिँ उद्योग व्यवसायको हो भन्ने हाम्रो धारणा छ। तलब पाउनुपर्छ उहाँहरूले। हामीले तोकेको अहिलेलाई वैशाख महिनाको चाहिँ न्यूनतम 50% तलब पारिश्रमिक चाहिँ उहाँहरूलाई निरन्तर भुक्तानी गरिरहने भनेरै हामीले आवश्यक सम्बन्धी सहजीकरण सहयोगहरू गरिरहेको छौँ।
यहाँहरूले निर्णय गर्नुभयो तर होटेल व्यवसायले मानेको जस्तो देखिएन उहाँहरूको निर्णय सुन्दा। तर एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, सम्पर्क विच्छेद भएको छ प्राविधिक साथीले भनेअनुसार। थुप्रै होटेलमा काम गर्ने मजदुरहरू हाम्रो टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। उहाँहरूको भनाइ चाहिँ के छ भने होटेल व्यवसाय अझै पनि 6 महिना यदि चल्ने स्थिति होइन भने पनि उहाँहरूलाई कुनै घाटा लाग्ने स्थिति छैन, किनभने ती अबको हिसाब किताब गर्दा 3 महिना कहिल्यै कुनै पनि समयमा पर्यटनको त्यति धेरै आवागमन हुँदैन थियो। त्यसकारण हामीले 6 महिनाको तलब उहाँहरूले दिनुभयो भने बाँकी 6 महिना यही स्थिति रह्यो भने हामी पनि मजदुर बुझ्छौँ। तर अहिले होटेल व्यवसायहरूले जुन निर्णय गर्नुभयो त्यसले हामीलाई सरासर मार्ने काम गर्यो, अब हामी बाँच्ने स्थिति भएन भनिरहनु भएको छ। सरकारले त्यसमा अग्रसरता चाहिँ कसरी लिन्छ? अब
मैले अघि पनि निवेदन गरेँ यहाँहरूलाई, अब अहिलेको यो परेको आर्थिक प्रभावलाई व्यवस्थापन गर्नका लागि सरकारले उद्योग होटल उद्योगहरूलाई चाहिँ
घिमिरे सर, म तपाईँलाई एकजना श्रोतासँग फेरि जोडाउने कोसिस गर्छु किनभने हाम्रो टेलिफोनमा आइसक्नु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म डडेलधुराबाट गणेश खड्का बोलिरहेको छु।
तपाईँ कुन होटेलमा काम गर्नुहुन्छ?
म शुभ होटल वीरेन्द्रनगर सुर्खेत।
ओके, तपाईँलाई अहिले हामी सरकारका प्रवक्ता, सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्तासँग कुराकानी गरिरहेका छौँ। सरकारले तपाईँहरूको विषयमा र समग्र होटेल व्यवसायले तपाईँहरूको विषयमा के निर्णय गर्दै हुन्थ्यो भन्ने तपाईँको अपेक्षा छ? त्यो प्रश्न र अपेक्षासहित तपाईँ राख्न सक्नुहुन्छ।
त्यो 6 मन्थको लागि होटल अब व्यवसाय होटलहरू बन्द गर्ने भनेको छ होइन। अब त्यसमा अब हामीहरूले त्यसमा अब पैसा पनि स्यालेरी पनि पाउँदैन। अनि अब त्यसको लागि नेपाल सरकारले के सोच्नु भएको छ? अब केही त दिनु पाए हुन्थ्यो अब स्यालेरीहरू भन्नु खोजेको।
हस्, धन्यवाद।
हजुर, उहाँको प्रश्नको सन्दर्भमा दुईवटा कुरा है। एउटा, अहिले उहाँहरू होटल उद्योग व्यवसायमा काम गरिरहनु भएको छ भने उहाँलाई अहिले न्यूनतम वैशाख महिनाको 50% पारिश्रमिक भुक्तानी दिने भन्ने नै छ हाम्रो पहिलो कुरा। र दोस्रो कुरा, अब होटल व्यवसायमा कार्यरत श्रमिकहरूलाई
घिमिरे सर, म यहीँनिर हजुरलाई जोड्न खोजेँ। अघि हामीले अध्यक्षसँग कुरा गऱ्यौँ, होटेल एसोसिएसन नेपालका अध्यक्षसँग। उहाँले चैत महिनासम्मको हामीले दियौँ, वैशाखबाट हामी दिन सक्दैनौँ, वैशाखदेखि नै यो लागू भनिसक्नु भएको छ।
होइन, त्यो त उहाँले अब आफूलाई परेका मार्काहरू समस्याहरू राख्नु स्वाभाविकै हो। हामी उहाँहरूका पक्षहरूलाई पनि अब पर्यटन मन्त्रालय, अर्थ मन्त्रालयले सम्बोधन गरिरहेछ। अब मेरो एउटा प्रमुख भनाइ के छ भन्नुहुन्छ भने सरकारले होटल उद्योग व्यवसायलाई विशेष किसिमका सहुलियतका प्याकेजहरू चाहिँ दिनुपर्ने, अनि होटल व्यवसायले चाहिँ मजदुरलाई मार्नुपर्ने हो त? मेरो फन्डामेन्टल क्वेसन यही
हो, त्यो प्रश्न तपाईँलाई आम मजदुरले गरिरहेछन्, सरकारले निकास दिनु पर्यो त्यो प्रश्न।
होइन सर। प्रश्न होइन, सुन्नुहोस् न,
तपाईँले जुन प्रश्न आफैलाई गर्नुभयो त्यो प्रश्न अब सरकारले निकास दिनु पर्यो प्रवक्ताज्यू।
सुन्नुहोस् न, मैले यो हेर्नुहोस्, कसैले कसैलाई प्रश्न गरेर मात्रै मुलुक बन्दैन। अर्थात् अहिले यो महामारीको अवस्थामा उद्योग व्यवसाय चलेको छैन, उत्पादन भएको छैन, होटल चलेको छैन, अर्थात् होटलले सरकारले तिर्ने कर आएको छैन। कर नदिएको कारणले सरकारले चाहिँ के अरे अरू प्रकारको लगानीहरू पुनर्वितरण गर्नुपर्ने, के अरे सामाजिक संरक्षणको दृष्टिकोणले सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू पनि अहिले सञ्चालन गर्न सक्ने अवस्थामा छैन। तसर्थ यो त तपाईँको चक्रिय रूपमा एउटाले अर्कोलाई प्रभाव पारेका हुन्छ नि। तसर्थ सरकारले अहिले आफ्नो क्षमताले भएसम्म उद्योग व्यवसायलाई सहयोग गर्छु भनेकै छ। तसर्थ अहिले न्यूनतम पारिश्रमिक चाहिँ दिनुपर्छ भन्दा हामी लागिरहेछौँ। त्यो उहाँहरूले होटल एसोसिएसनले आफ्नो भनाइहरू राख्नु भएको छ। होटल एसोसिएसन भनेको सरकार होइन, सरकारले गरेको निर्णयलाई हामी समन्वय गरेर कार्यान्वयन गर्छौँ, गराउँछौँ। यसमा सबैको सहकार्य जरुरी छ। मुलुक बाँच्नको लागि, मुलुक भनेको सरकार भनेको सरकार चाहिँ एउटा पृथक राज्यको छुट्टै टापु हो र होइन।
त्यसो भए तपाईँलाई अहिले जति जति मजदुरले सुनिरहनु भएको छ होटेल व्यवसायमा काम गर्ने,
नागरिकले सुन्नुहोस् न, एक सेकेन्ड सर, एक सेकेन्ड प्लिज। होइन, मेरो कुरा पनि सुन्नु न प्लिज। मेरो कुरा नसुन्ने हो भने त तपाईँले मलाई किन यसरी टाइम दिनुहुन्छ? Very sorry.
भन्नुहोस् प्रवक्ताजी, भन्नुहोस्।
हजुर, अब यो के अरे त्यसकारण नागरिक छ, उद्योग व्यवसाय छ र सरकार पनि छ। अर्थात् यो सबैको त्रिपक्षीय रूपमा हामीले समझदारी कायम गर्ने कुरालाई अहिले जोड दिएका छौँ। दैनिकी रूपमा हामी बैठक गरेर यसमा उच्च स्तरमा समन्वय गरिरहेछौँ। पर्यटन मन्त्रालय, अर्थ मन्त्रालयसँग पनि हामीले समन्वय गरिरहेछौँ। पर्यटन उद्योग व्यवसायको अबको दिनमा विकल्प के हुनसक्छ? अब वैकल्पिक रोजगारीमा हामी जानु पर्यो, अथवा उदाहरणको लागि होटल हामीले अब खाली भइरहेका होटललाई अब हामीले क्वारेन्टाइनका रूपमा पनि केही समयको लागि प्रयोग गर्न सक्छौँ होला, त्यहाँ पनि उहाँहरूले रोजीरोटी पाउन सक्नुहुन्छ भन्ने तरिकाले पनि जाउँ न, विकल्पहरू पनि जाउँ। अब अहिले प्रभाव त सबै क्षेत्र, प्रभाव नपरेको क्षेत्र र कुन कुन छ र अहिले?
हस्, त्यो विकल्पसहित मजदुरलाई कुनै पनि अप्ठ्यारो पर्दैन भन्नेमा तपाईँको भनाइबाट आश्वस्त भए हुन्छ।
त्यसकारण अहिले यो संवेदनशील समयमा हामी त्यसमा पुरै लागिरहेछौँ यसमा है। अब अहिले उहाँहरूले अहिले वैशाख महिनाको तलब अब दिने बेला भएको छ, अब हामी यसमा उच्च स्तरमा समन्वय गरिरहेछौँ, मलाई लाग्छ कि निकास निस्किन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुमन घिमिरे। आजका लागि कार्यक्रमको समय सकिएको छ। हामीले होटेल क्षेत्रमा काम गर्ने मजदुर, उनीहरूलाई परेको समस्या र होटेल व्यवसायीसँगको भनाइ के छ भन्ने सन्दर्भसँग जोडेर आज विशेष गरी छलफल गर्यौं। भोलि हामी अर्को विषय र प्रसङ्गसँग छलफल गर्नेछौँ। यहाँका कुनै प्रश्न जिज्ञासा छन् भने हामीलाई टेलिफोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ वा अथवा प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी पनि हुन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। म पनि कार्यक्रमबाट बिदा हुन्छु। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।